So good morning from Khani Danda guys. So आज चाहिँ हामी धनगढीबाट अछाम जाँदैछौँ गाइज। हाम्रो यो न्यू बुलेट लिइसकेपछि आज चाहिँ फर्स्ट टाइम हामी आफ्नो बुलेटलाई लगेर अछाम जाँदैछौँ। अब केही नास्ता गरेर अनि यहाँबाट निस्किनुपर्छ भनेर बसेछौँ। छोरो, निन्द्रा लाग्यो बाबा? अगाडि बस्ने हो? छोरोलाई अगाडि मात्रै बस्ने टेन्सन छ, बिचमा के हुन्छ हजुरलाई? अप्ठ्यारो हुन्छ? चिया खाऊ, यो अन्डा पनि खाइस। के भयो? के? मसला होइन, चियापत्ती थियो लास्टमा। ल भयो, नखाइसक्यो, सक्यो, अन्डा खाइसक्यो।
अँ।
हो, रातभरि सुते होइन? हो? खराटे हान्छ त, खराटे भन्छ त्यसले। कस्तो गर्छ एकचोटि देखाइदेऊ त, कस्तो? सो गाइज, हामी चाहिँ अब बिहानको हाम्रो नास्ता हुँदैछ। बिहानको नास्तामा चाहिँ रोटी छ, खसीको मासु, तरकारी, अचार। खाइसो, अलिअलि खानै पर्छ छोरो। बिहान बिहान मासु है। वा, बिहान बिहान गाइज हरियो साग, मजा आयो। सो गाइज, अब चाहिँ हामी निस्किन थाल्यौँ यहाँबाट। अब चाहिँ खाना खाने ठाउँमा रोक्नुपर्छ। छोरो पछाडि बस्छेन। सो गाइज, एकछिन हामी चाहिँ अचार किन्न रोक्दैछौँ। के को लिने?
यो घरभरि कोही खाने बेथा भइरहेको।
यो?
हजुरले खानुपर्छ।
नै डल्लेको मात्र ल्याउँदैछु म एक्लै कहाँ खाने त? एउटा डल्ले लिउँ, एउटा मुलाको होइन?
दिनपछि आउने पर्ने।
सुन्तला। छोरोको दाँत पुरै कुहिसक्यो गाइज। खै यी गरेर त यी ढोका भइसक्यो छ्या। गाइज, हामी चाहिँ अहिले बाजेको खिर पसल पुग्यौँ, एकदमै फेमस पसल। सो छोरो चाहिँ खिर खाने होइन, भात नखाने? नै भात खाँदैन नि कि पछि अहिले खिर खुवाइदिएपछि। मेरो छोरालाई खिर यहाँको धेरै मनपर्छ होइन? ए त्यहाँको खाइसक्यो। कस्तो छ यहाँको पनि मिठो होला त। छ हिमालतिर पनि हिउँ चाहिँ परिसकेको रहेछ, हेर्न सक्नुहुन्छ। फेमस मिठाई पनि किन्यो मेरो छोराको लागि। सो जाम गाइज। सो तेल पनि कति छ, तेल पनि हाल्नुपर्ने छ सोचिरहेको थिएँ गाइज, तर यहाँ त फुल देखाइरहेछ। अब चाहिँ खाना खानुपर्ने हुन्छ। खानामा चाहिँ फेरि मटनको मासु चाहिँ पाइयो। सो छोरो खाम किन?
दालमा पनि राखौँ।
हल्का हाल्दैछु, घिउ धेरै खाने मान्छे छ मेरो, तर भयो पनि हालिदेऊ। सो अनि खाना पछिको यो छाई एकदमै स्पेसल हुन्छ मेरो लागि जहिले नै हल्का। यो पाउनु पनि एकदमै राम्रो कुरा गाइस। खाना खाइसकेपछि पेट ढुस्स भाते भरेर सब कहाँको कहाँको होइन, खालि 500को। खाना खाएर निस्केको 1 घन्टा जति भएको छ गाइस। चलाउँदा चलाउँदा यस्तो झ्याउ लाग्यो। खाना खाइसकेपछि यस्तो निन्द्रा लाग्यो।